कि त चिट काट कि त 3 लिटर पेट्रोल ल्याइदियो भन्नुभयो।
को हो त्यस्तो?
So what's up everybody, this is your Bicycle Cycle and welcome back to my YouTube channel. आज चाहिँ हामी हुन्छ नि यो अहिले लकडाउन 2.0 हो, लकडाउन 1.0 को कुरा गर्छौँ हामी होइन। त्यति बेला एउटा सानो इन्सिडेन्ट भएको थियो, एउटा सानो घटना होइन, जुनले चाहिँ बाइकल साइकल एकदमै चोट पुऱ्याएको थियो यहाँनिर। किन भनेर अहिले हामी मजाले बिस्तारै कुरा गर्छौँ होइन। मसँग भिडियोहरू चाहिँ सब रेकर्ड छ है, तर आजको भ्लगमा चाहिँ मान्छेहरूको फेस अनि त्यसपछि उहाँहरूले बोलेको अलिअलि चाहिने चाहिने पार्टहरू चाहिँ राख्छु, नचाहिने पार्टहरू राख्दिनँ म। अब कतिजनाले चाहिँ यो बारेमा थाहा होला, मैले एकचोटि फेसबुक होइन इन्स्टाग्राम अनि त्यसपछि युट्युबमा पनि हालेको थियो होला, मेबी क्रिएट पोस्ट समथिङ कति हालेको जस्तो लाग्यो है। त्यति बेला के भएको थियो भन्दाखेरि एकजना ट्राफिक सरले चाहिँ 3 लिटर पेट्रोल माग्नु भएको थियो है। तर त्यो किन माग्यो, कसरी माग्यो, त्यो कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ। त्यही भएर आज हामी त्यो एक्सप्लेन गर्छौँ। अब म भिडियो प्ले गर्छु, त्यसपछि भिडियो पनि देखाउँछु, त्यसपछि के भएको थियो ए टु जेड सब एक्सप्लेन गरिदिन्छु होइन। Hope you guys will enjoy. तर सुरुमै एउटा कुरा भनिदिन्छु कि स्टार्टिङमा चाहिँ मेरै मिस्टेक थियो है, गल्ती मेरै थियो, त्यही भएर सरी फर that. तर बाल हो, वा डान्सरै हो क्या अलिअलि त, टिकटकमा नगए मात्रै हो। अब कुराकानी त्यस्तै हो होइन, अगाडि बढौँ। सो यो कुरा चाहिँ हाम्रो दसैँभन्दा अगाडिको कुरा हो होइन। त्यति बेला के भएको थियो भन्दाखेरि म सुतिरहेको थिएँ, सुतिरहेको छु, डिस्टर्ब नगर है केटा, सुतिरहेको थिएँ। त्यसपछि मम्मी हो कि बाबा कसले हो सामान लिन जानु पऱ्यो छोरा, उता गाउँको बजारतिर जाने भन्नुभयो। त्यसपछि उठेँ होइन, अनि उठेपछि अब जान लाग्यो दिदीको स्कुटरमा, के जानु त्यो स्कुटरमा पनि कोही जान्छ त्यो अफरोड बाटोमा, त्यही स्कुटरमा झन् भएको नभएको पार्ट सब हल्लिन्छ, त्यही भएर बाइकमै जान्छु होइन, आफ्नो बाइक। अनि बाइक साइक निकालेँ, अनि निद्रामै थिएँ। बिहान बाबाले भन्छ हेलमेट लगाएर जाने, अरे यस्तो अफरोड बाटोमा कसले चेक गर्ला कि के हुन्छ, न बाइक कुदाउनु पर्ने हो न के हो। त्यहीमा त्यति बेला मेरो हेलमेट ठुलो थियो, एउटा टोपी लगाएर मात्रै लाउनु पर्थ्यो, त्यस्तो गरेमा भयो, छोड्यो, लगाउँदैन बाइकल साइकल भनेर सानमा स्टार्ट गर्दै टुटु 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 गयो हेलमेट बिना होइन। सो मैले हेलमेट बिना चलाएँ भन्दैमा अझ पनि त्यस्तो चाहिँ नगरिदिनु होला, हेलमेट लगाएर चलाउनु, राइड सेफ राइड हार्ड होइन। तर अब हल्का नजिकै जाँदाखेरि धेरैजना हेलमेट लाउँदैन, त्यही भएर सुरुमै मेरो मिस्टेक भइसकेको छ गाइज, मैले हेलमेट नलाएर निस्केँ, मेरो मिस्टेक भइसकेको छ। सो आजको यो भिडियोमा चाहिँ म मेरो मिस्टेक पनि भन्छु, के के भएको थियो सबै भन्छु। हेट कमेन्ट्स नगरिदिनु होला, तर भने पनि मान्नेवाला त होइन, गर्नु भन्दा पनि गर्दैन, बाल हो है। अनि त्यसपछि म गएँ, त्यसपछि सामान किनेँ, फेरि फोन आयो, त्यो पनि लिएर आइज, त्यो लिएर आइज अरे। अब त्यो फेरि पुलिस बिटको उतापट्टिको पसलमा मात्रै छ, के गर्ने एकछिन सोचेँ, मेरो दिमाग पनि मलाई त्यति बेला राम्रोसँग काम गरेन क्या, निद्रामै भएर हो कि। एउटा पसलबाट हेलमेट मागेर म जानुपर्ने, नमागेर गएँ। एकजना पुलिसमा फोनमा कुरा गर्दै हुन्थ्यो, ट्राफिक पुलिस होइन है, जनपदको है, त्यो निलो ड्रेसमा आउँछ नि उहाँहरू। अनि त्यसपछि फोनमा कुरा गर्दै हुन्थ्यो, रोक्नुभयो, कहाँ जानु होला भने, सर उति पसल जानु लाग्यो भने, हेलमेट खै भने, हेलमेटै ल्याएन सर भने, हेलमेट ल्याएर आउनुहोस् जानुहोस् भने, ठिकै छ। गएँ, हेलमेट मागेँ ग्यारेजबाट होइन, अब त्यता त चिनिहाल्छ नि, हेलमेट लाएँ गएँ। अनि गएपछि अब चिट काट्न समथिङ के भन्नुभयो, झनक्कै रिस उठ्छ क्या सुरुमा, दुई थरी कुरा किन गर्नु क्या, सुरुमै चिट काट भन्ने त भइहाल्थ्यो, कि त हेलमेट लगाएर आउनुहोस् त्यसपछि बाइक लिएर जानुहोस् भन्नु पऱ्यो, एउटा कुरामा त अडिनु पऱ्यो नि होइन, हो कि होइन, हो कि होइन, हो। केटी जस्तो दुइटा कुरा गर्दैन क्या, नो अफेन्स। अनि त्यस भयो, त्यस्तो कुरा हुँदा हुँदा ठ्याक्क एउटा तारा असै साहब है, दुईवटा तारा होला असै भने, असै साहब आउनुभयो। उहाँ त फेरि जिग्री चिनिरहेको, घरमै आएर चिया खाएर जानुभएको। त्यसपछि मैले यो भ्लग सुरु सुरुमा गर्दा एकचोटि R15 भित्रको एक्सन भएको थियो, को कोले हेर्नुभएको थियो त्यो भ्लग, मैले डिलिट गरिदिएँ। एक दिनमा 70,000 भ्युज हानेको थियो। त्यस्तो भ्युजहरूवाला त कति डिलिट गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, चिनेको दाइको पऱ्यो होइन, त्यही भएर डिलिट गर्नु पऱ्यो। तर कतिजना चाहिँ हेरिसकेको थियो त्यति बेला चाहिँ। अनि त्यसपछि त्यति बेला नचिनेको मान्छेले पनि त्यति बेला मलाई चिन्नु भएको थियो, ए के हो त अब टेन्सन छैन। अनि त्यसपछि सर आउनुभयो असै साहब, त्यसपछि के हुन्थ्यो, लाइसेन्स ब्लु बुक ल्याऊ, चिट काट्नुपर्छ अब भन्नुहुन्छ।
ए सर चिट नकाट्नु न भने कति भने 500को तनाव ठ्याक्क गोजीमा चाहिँ पैसा चाहिँ थियो त्यति बेला। अनि त्यसपछि सर चिट चाहिँ नकाटौँ बरु म 500 यहीँ दिन्छु नि भने, त्यस्तो हुँदैन चिट काट्नुपर्छ भने। अनि त्यो चिट काटेपछि जानुपर्ने चाहिँ उहाँ कति लगभग 8-9 किलोमिटर टाढा उता घोराई चोकमा, दाङको घोराईको main traffic police office head अफिसमा जानुपर्ने रे। अर्को तनाव। त्यही भएर म 500 दिन्छु यहीँ सकाइदिनु कुरा भनेको थिएँ, किनभने मैले गल्ती गरेको थिएँ, मैले एक्सेप्ट गरेको थिएँ, त्यही भएर चिट काट्नलाई पनि रेडी नै थिएँ। तर त्यति टाढो किन जानु पऱ्यो, चिटको फाइन यतै गरौँ न त भनेर भनेको थिएँ मैले। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि चिट काट्न मन छैन भनेपछि 3 लिटर पेट्रोल देऊ, 3 लिटर, 1 2 3, 3 लिटर पेट्रोल दियो होइन। तर उहाँलाई चाहिँ 500 रुपियाँ लिएर पेट्रोल हालेपछि अलि धेरै नै आउँथ्यो होला, तर 3 लिटर पेट्रोल भन्ने त्यति दिमागमा झनक्क के भयो भन्दाखेरि महाकसम is asking as घुस मागेको सोल्टीले, पुलिस असै सरले घुस मागे जस्तो लाग्यो मलाई। अनि त्यसपछि सिँह माइन्ड त हो नि यति छिटो काम गर्छ नि बाइबल थाईको दिमागले फेरि के भन्नु होइन, यति खतरा छ कि, तर घमण्ड चाहिँ कहिले गरेन है गाइज, रमाइलो जिस्केको। अनि त्यसो भनेपछि मलाई रिस उठ्यो, अब आफूलाई ट्राफिक पुलिसहरू मनपर्छ त्यही भएर रोज डेमा रोज दिएँ, तर यहाँ त उल्टो पऱ्यो त कुरा, उल्टो पऱ्यो, घुस मागे जस्तो लाग्यो। त्यसपछि रिस उठ्यो, त्यसपछि म चिटै काट्छु भनेर त्यस लाइसेन्स ब्लु बुक दिएँ। अनि एउटा कुरा चाहिँ जनपदले चाहिँ होइन हजुरको बाइक होल्डमा मात्रै राख्न पाउँछ, लाइसेन्स ब्लु बुकहरू लिन पाउँदैन, तर मैले दिइसकेको थिएँ, मैले आफै दिइदिएको। अनि त्यो दिएपछि त्यहाँ त लाइसेन्स ब्लु बुकमा त त्यस्तो केही लेखेको थिएन इन्फर्मेसन, बट लाइसेन्समा त लेखेको थियो बाबाको नाम होइन। तर यति बेला मैले बाबाहरू बिना चाहिँ कसैलाई फोन गरेको भए ठाउँको ठाउँ छोडिदिन्थ्यो बुढाले, तर मैले हेलमेट नलाएर गएको थिएँ, थाहा छ हेलमेट नलाएर समात्छ भन्दा थाहा हुँदा हुँदा पनि लाएर जानु, नलाएर ए सरी नलाएर जानु is my mistake. त्यही भएर म फाइन त तिर्छु। घरमा फोन गरेर सोर्स लाएर मलाई त्यो घरमा फोन गरेर त्यो छोडिदिएको त्यो राम्रो लाग्दैन क्या, किनभने मिस्टेक गरेर मिस्टेक बिना समातेपछि छुट्टै कुरा हुन्थ्यो होइन। त्यसपछि मलाई समात्नु भयो होइन, अनि मैले लाइसेन्स बुक दिएँ। त्यति बेला अब नाम दिएपछि थाहा पाउनु पर्ने यसको छोरा भनेर आफै जाने छोडिदिनु पर्ने है। अनि त्यसपछि म अगाडि गएँ, सामान लिएँ, अनि फर्काएर अहिले म आउँदाखेरि ब्लग गर्दै आउँछु भनेर भनिदिएको थिएँ होइन। हल्का अब रिस उठेको बेला त्यही त हो नि केटा हो। त्यसपछि घर पुगेँ, त्यसपछि तनावमा कसम मम्मीलाई भने होइन त्यस्तो भिडियो सिडियो त नबना, राम्रो हुँदैन, आफ्नै गाउँको हो, केही पऱ्यो भने उहाँ नै आउने हो भन्यो भने बाबालाई भने बाबाले हाँसिदिनु भयो। त्यो पनि मनमा अझै मनले मानिरहेको थिएन क्या। त्यसपछि फोन निकालेँ, 100मा फोन गरेँ। तर 100मा फोन गरेपछि काठमाडौँ जान्छ, ललितपुर, भक्तपुर कहाँकोले उठाउँछ थाहा छैन, जहाँबाट फोन गरेँ त्यतैबाट उठाउँदो रहेछ। दाङको जिपर्काबाट फोन उठाउनु भयो। लगभग 15, 20, 25, 15देखि 25 मिनट जति कुरा भयो उहाँसँग। सर यस्तो यस्तो भयो, उहाँले 3 लिटर पेट्रोल माग्नुभयो, के गर्नु भनेर। हजुरले हेलमेट नलाएर त्यस्तो गर्नुभएको रहेछ, त्यो कुरामा चिट त नकाट्नुपर्ने होइन, त्यही पनि ल काट्नुहुन्छ भनेपछि ठिकै छ, तर उहाँले पेट्रोल चाहिँ नमाग्नुपर्ने, हजुर बरु चिट लिएर बरु यतै आउनुहोस् अन्त चिट काट्नुहोस् अनि कुरा सकाइदिनुहोस्। होइन त्यस्तो त हुन्छ सर, तर मैले रोज डेमा मैले ट्राफिकहरूलाई रोज दिएको थिएँ, त्यस्तो त्यस्तो गरेको थिएँ, त्यस्तो गर्दा नराम्रो लाग्छ, उहाँले किन त्यस्तो भन्नुभयो यताउता भनेर लगभग 20-25 मिनट कुरा भयो। त्यसपछि म त भ्लग पनि बनाउँछु भनेर उहाँलाई पनि भनिदिएको होइन। तर भ्लग चाहिँ अहिलेसम्म किन नबनाएको भनेपछि 7-8 महिना भयो होला यो कुरा भएको। किन नबनाएको भन्दाखेरि बनायो भने ट्राफिकवाला कन्टेन्ट, पुलिसवाला कन्टेन्ट आजकल त्यसले गर्दाखेरि युट्युबमा के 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 भइरहेको थियो, बनाउनु पनि मन थिएन, बनाएर हाल्यो भने भ्युज अलिक बढी नै आउला कि भन्ने डर फेरि अर्को कुरा। उफ, भ्युज कम आयो भने टेन्सन चाहिँ धेरै आयो भने गाह्रो छ, के गर्नु। त्यसपछि अनि त्यसपछि पुलिसमा फोन गरेँ र ठिकै छ चिट काट्न जाऊँ भने। अनि त्यसपछि अब के भयो त्यसपछि हेरौँ है त के भयो भन्दाखेरि हावा लागेको रहेछ, त्यही भएर भिडियो वाज not clear. मैले मोबाइलमा रेकर्ड गरेको थिएँ, त्यो मोबाइल पनि हराइसक्यो मेरो, त्यही भएर I don't have that sound quality, nice sound quality होइन। त्यही भएर यहाँ जे जे भएको थियो मैले अगाडि नै भनिदिइसकेँ। सो त्यही हो। अब हामी ट्राफिक पुलिस बिट पुगिसकेपछि चाहिँ के भयो त्यो बारेमा हामी कुरा गर्छौँ। अब हेर्नुहोस् हामी ट्राफिक बिटमा पुग्यौँ होइन। यहाँ चाहिँ अब धेरैजना सरहरू हुनुहुन्थ्यो है, ठाउँ ठाउँको दाङ घोराइको, त्यो ठाउँ ठाउँको त्यो 2 तारादेखि लिएर 1 तारादेखि लिएर को को को। त्यसपछि के गर्ने, अनि त्यसपछि के गर्ने भनेर टक्क लाएर अब सोधेँ, सर चिट काट्ने कता हो भनेर। त्यसो उहाँले देखाइदिनु भयो। त्यसपछि सर एउटा कुरा गर्नु मन थियो यताउता भनेर मैले सरहरूलाई पनि होइन, के के भन्नुपर्ने थियो अगाडि हजुरहरूलाई जे जे भने त्यही त्यही भने। मैले मेरो गल्ती छ त्यो पनि भने, सुरुमा मेरो गल्ती थियो त्यही भएर समात्नु भयो, समात्नु is not a big deal, तर समातिसकेपछि चिट काट्नु त ल ठिकै छ, तर 3 लिटर पेट्रोल त जे गरे पनि भन्ने होइन नि त यार। हामीले 500 रुपियाँको फाइन तिर्यो भने त्यो पैसा राजस्वमा जान्छ, सरकारलाई जान्छ, हुन त सरकारले पनि लुट्ने नै हो होइन, पुलिसले पनि लुट्ने, सरकारले पनि लुट्ने, लुट्न त सबले लुट्छ हौ, सबले सबले, ब्लगर मात्रै नलुट्ने, आफ्नो मेहनतमा हल्का रमाइलो। त्यसपछि जस एकजना ट्राफिक सर पनि चिनेको नै हुनुहुन्थ्यो होइन, जस धेरैजना चिनेको हुनुहुन्थ्यो, सबैजनाले सपोर्ट गरिदिनु भयो। मैले क्यामेरा अन गरिरहेको थिएँ, उहाँले देख्नु भएको थियो, कसैले केही पनि भन्नु भएन होइन। जे होस् उहाँहरूलाई भने राम्रो रेस्पोन्स आयो। अनि त्यसपछि म चिट काट्ने ठाउँ गएँ, लाइनमा बसेँ टक्क लाएर 1000 रुपियाँ निकालेँ। ट्याक्क त्यति बेला त बाबु एकछिन थियो, त्यही भएर बाबासँग पैसा मागेँ, आफ्नो पैसा त सकेन होइन। त्यसपछि मेरो टर्न आउँछ, त्यसपछि के भयो सुनौँ है त।
नाम भन्नुहोस्।
मेरो नाम Runit Giri, RONIT
Runit, RO
NIT।
Runit Giri.
हजुर।
लाइसेन्स नम्बर भन्नु।
लाइसेन्स ब्लु बुक उतै राखिदिनु भएको।
लाइसेन्स नम्बर थाहा छैन बाबु?
थाहा छैन अङ्कल।
अलि लामो हुन्छ आजकल, पहिले पहिले सजिलो हुन्थ्यो।
नै, पछाडिको नम्बर मात्रै भन्नु, भोग्नु पर्ने त्यो पछाडि मात्रै हो।
पछाडिको तिनवटा।
लाइसेन्स अहिले गोजीमै हुन्थ्यो, कहिले गल्ती गरिदियो नि त, त्यही भएर कन्ठै भएन। आज पहिलोचोटि 3 वर्षमा पहिलोचोटि चिट काट्दैछु।
कहिले काहीँ हुन्छ, सानो।
त्यो पनि गाउँ गाउँ सम्झेर हो। त्यो पनि पर्ने थिएन। अब त्यो अलि यङ मान्छे क्वेसन उठाउँदा जवाब भइहाल्यो।
चिनेको सरले गर्नुभयो, त्यही पनि सिधै कि त चिट काट्यो कि त 3 लिटर पेट्रोल ल्याइदियो भन्नुभयो।
को हो त्यस्तो? बरु 3 लिटर पेट्रोलको सट्टा यही तिरे भएको किन बल्ल व्यक्तिलाई दिने? पल्किन्छ फेरि समात्छ त्यसले।
हो, त्यही भएर मैले बरु चिटै काट्न आएँ क्या।
हो, गाडी नम्बर भन्नुहोस्।
बा 87 प 87 प।
बा 87 प।
यो भनेको राज्यमा जाने यो।
अनि किन दिने?
यो सरकारले उहाँहरूले पनि त पाउनुहुन्छ होला नि त बाइक चलाउनलाई पेट्रोल, होइन?
के को पाउने? उही तेल पाउँथ्यो उसले त, फेरि मागा रहेछ त त्यही।
पाउँदैन, कसैले पनि पाउँदैन।
ल यही हो। अब यो लिएर चाहिँ म रामपुर जान्छु, अनि त्यसपछि लाइसेन्स लिन्छु।
तर उसलाई त्यहाँ उसले पठाइसक्यो।
सो हामीले अब स्कुटी किन्ने प्लान थियो होइन, स्कुटर पनि किन्यौँ। त्यसपछि बाबा फर्किसक्यो, म एकछिन त्यता बजारतिर डुलेँ। त्यसपछि सब काम सकेपछि सब केटाहरूलाई भेटेर सब सकिसकेपछि म फर्केँ। फर्किसकेपछि म पुलिस गेटभन्दा अलिकति अगाडिपट्टि भ्लग अन गरेको छु, त्यहाँदेखि हेरौँ है त। यही चौकी हो, आफ्नै गाउँको चौकी। त्यहाँ माथि जो उहाँ चाहिँ असै हुनुहुन्छ, उहाँले नै समात्नु भयो। जो चाहिँ ट्र्याकमा हुनुहुन्छ नि उहाँले समात्नु भयो है। यहाँबाट जान्छु म पुलिस स्टेसनभित्र छिर्ने बित्तिकै डर चाहिँ लाग्दो रहेछ है केटा हो, जे भयो भने। ऊ त्यहाँनिर एकजना माथि हुनुहुन्छ, उहाँ चाहिँ असै साहब होइन। त्यसपछि त्यो चाहिँ दाइ चाहिँ यतापट्टिको त्यो वडाको मान्छे हुनुहुन्छ, चिनेकै हो। उहाँ जो आउनु भएको थियो उहाँ चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले समात्नु भएको थियो मलाई होइन, उहाँले रोक्नु भएको खासमा।
लिनु। यो त गुगलीमा पनि काट्न मिल्दो रहेछ, हजुरले घोरै पठाइदिनु भयो।
हामी जिल्ला ट्राफिक कार्यालयमा पठाउने हो।
अनि त्यस
अनि जिल्ला ट्राफिक कार्यालयले नै भन्नुभयो तिमीले किन गुगलीमा गरेनौ भनेर।
कसले?
हामीले चाहिँ चौकीमा पठाउने होइन नि त, तिमी मिडिया लिएर आउनु पर्ने, मिडिया मान्छे।
तपाईँले के भन्नुभएको थियो बिहान?
यही छ।
मैले बाइक दिने गल्ती गरेँ, तिम्रो बाइक राख्नुपर्ने खास थाहा छ। गल्ती गर्ने अब यसले पुलिसले थर्काएर हुन्छ र
मैले कति बेला थर्काएँ सर?
मिडिया लिएर आउँछ दुनियाँ चर्चित। मैले के भनेको थिएँ?
हजुरले अनि 3 लिटर पेट्रोल चाहिँ किन माग्नुभयो?
मैले के भनेको थिएँ? तिमीले सरिया मिलाएर तिमीले दुःखमा त बाबु एक लिटर तेल ल्याएर त गरम म तिमी पछि म कहाँ खानलाई रोकेँ होइन, मैले कहाँ खानु 4 वर्ष बस्छु भएर
तपाईँले पैसा खानलाई रोके होइन क्या, तपाईँले आफूले गल्ती गर्नुभएको थियो क्या।
पैसा खान रोक्नु भयो भने चाहिँ थाहा भयो, त्यही पनि हजुरले मैले
अनि मिडिया लिएर आएर धक्का धम्की दिने नि त।
होइन, मैले त यहीँ हुँदाखेरि म 500 दिन्छु त्यति बेलै भनेको थिएँ, हजुरले चिट काट्नु भन्नुभयो।
बाबु बाबु कहाँ खान्न बाइक तिम्रो, तिमी जामा बसी एक लिटर तेल लिएर भने मैले के भनेको थिएँ? तिम्रो नराम्रो भने
अनि त्यो मैले त चिट काट्न रेडी थिएँ त, मैले पैसा पनि यहीँ दिएको थिएँ, हजुरले मान्नु भएन।
कहाँ माग्दै माग्दैन बाबु, छोडी यत्रो 4 वर्ष म यहाँ बस्न लागेको बुझी।
अब त्यो त अब थाहा छैन सर,
अनि कहाँ पहेँले भनिदियो पनि झुट छैन तँसँग।
होइन।
यसो बोल्ने तरिका हुन्छ, कोही भन्थ्यो तिम्रो बुवालाई भन्यो भने सर यस्तो बुवा यस्तो भयो अङ्कललाई भनिदिनु पऱ्यो।
अनि तँ चाहिँ किन भन्नुभयो त फेरि भर्खर? तँ किन भन्नुहुन्छ त?
के
तँ किन भन्नुहुन्छ?
म किन भन्नुहुन्छ अरे? तिमीले भने बुवालाई सर यस्तो यस्तो सरले राखिदिएको छ एकछिन भनिदिनु पऱ्यो भन्न सकिन्थ्यो।
त्यो सोर्स लागेर किन गर्नु? मैले गल्ती गरेको थिएँ, मैले सजाय पाउनु पर्ने थियो, मैले चिट काटेँ।
कस्तो छोरा हो तिम्रो अन्त?
अब किन गल्ती भइसक्यो, गरिसक्यो।
मदन गिरीको, मदन गिरी।
अनि बुवालाई भन्न सक्दैन एक शब्द?
किन आफूले गल्ती गरेपछि त किन अरूले सुनाउनु?
गल्ती गरेर भन्न सक्छ नि त बाबु त्यहाँ।
हो, गल्ती गर्नुभएको थियो तपाईँले बिहानै भन्नुपर्ने त।
त्यो त गल्ती गरेको थियो
जर्दामी काटेर आउनुहोस् भनेको थियौँ तपाईँलाई, अनि तपाईँ त्यहाँबाट फर्केर आएर के फर्काउनु भएको थियो?
ए बाबु यहाँ सुन त, गल्ती मान्छेको हातबाट हुन्छ।
थर्काइ होइन नि त नि सरले 3 लिटर पेट्रोल त्यसले मन चेसक्क गरे के।
गल्ती हेलमेट नलाएर गएको थिएँ, त्यसपछि हेलमेट लगाएर आऊ भने होइन बरु, हेलमेट लगाएर आयो त त्यसपछि छोड्दै भइहाल्थ्यो नि, काठमाडौँमा छोडिदिनु त्यस्तो गाउँमा मुमा। अनि त्यो अर्को कुरा चाहिँ म किन त्यसरी हेलमेट नलाएर गएको भन्दाखेरि अब उताबाट पुलिस छ, समात्छ, थाहा छ होइन। तर अस्ति सरसँग भेट भएको थियो बाटोमा, अनि कुरा भएको थियो, अनि मेरो अगाडि एकजना पिट्नु भएको थियो क्या सरले होइन, किनभने त्यो भाग्नु खोजिरहेको थियो, बरु हेलमेट लगाएको थिएन त्यसले, बरु म सम्झाएर पठाउँथेँ, तर भाग्नु चाहिँ किन पऱ्यो होइन भन्नुभएको थियो त्यस्तै होइन। तर अर्को पनि के गल्ती गरेको थियो मान्छेले, तर मैले पनि हेलमेट लगाएन, सम्झाएर पठाइहाल्दैन बुढाले भनेर सोचिरहेको थिएँ। तर चिट काट्नुपर्ने पऱ्यो आफ्नो गल्तीले गर्दाखेरि, तर पेट्रोल माग्नु is not good at all के ब्रो। जतिसुकै मेरो गल्ती होस् या जेसुकै होस् होइन, बरु हजारको चिट काटौँ जेसुकै गरौँ, त्यो आफ्नो चिनेको मान्छे भएर पनि 3 लिटर पेट्रोल भन्न चाहिँ सुहाउँदैन क्या। सरकारले दिन्छ त यार पेट्रोल, दिँदैन भने नचलाउने बाइक हिँड्ने, कसले पुलिसमा भर्ती हुनु भनेको छ त, मैले भनेको छ र छैन नि। दिन्छ भने डुल्ने, दिँदैन भने नडुल्ने, सिम्पल एज फक। अनि यतापट्टिको जुन वाकिटकी बोकेको बोरो हुनुहुन्छ नि उहाँ र एकजना अलि मोटे आउनुहुन्छ होला, दुईजनालाई के भनौँ, के भनिदिनु भयो। त्यसपछि यहाँनिर जुन यो मोटे देख्नु भएको छ नि, उहाँले चाहिँ एकछिनमा आएर को पुच्ची हो यसलाई भित्र हालेर आएको छ। त्यति बेला यस्तो रिस उठेको थियो नि, हेलमेट नलाएर थुन्न सक्छस् भने थुनेर देखा भन्न मन थियो, तर that was not my area, police station हो, पुलिस स्टेसनमा अब हुँदैन, जे सरहरू मभन्दा ठुल्ठुला दाईहरू हुनुहुन्छ, त्यो बोल्न मिल्दैन मैले होइन, जति रिसाए पनि बोल्न मिल्दैन। तर भन्ने होइन नि त यार, को पुच्ची हो रे त्यो भित्र हाल्दै रे, सक्छ भने हालेर देखाउ बरु, हालेर देखाउ, त्यसपछि थाहा हुन्छ नि। हेलमेट नलाएर कसले जेलभित्र हाल्दो रहेछ दिमाग। त्यसमा फेरि नचिनेर के नचिनेर उहाँ अस्ति सरले त चिनिसक्नु भएको थियो, त्यही भएर धेरै बोल्नु भएन होइन, अरूले त चिनेको थिएन। ठिक छ,
तपाईँले चाहिँ अलि लेन छोडेर हामीसँग
बुवासँग कुराहरू, बुवा नै मेरो सपोर्टमा हुनुहुन्थ्यो, मलाई बालो।
थियौँ, त्यो यहाँ गर्नुभयो, तपाईँले भन्नुभएको थियो बिहान पनि, म रेकर्ड गर्छु के के गर्छु भन्नुभएको थियो, गर्नुहोस् ठिक छ। हामीले डाइरेक्ट हामीले आफ्नै गर्ने काम गर्ने,
हजुर हजुरले गर्ने काम गर्नुभयो, काटेँ मैले सकेँ अब
टिका आउनु भने
त्यसपछि लगभग कुरा मिल्यो होइन।
लाइसेन्स बोक्नु
टिका आउनु भने
काटेँ मैले सकेँ अब लाइसेन्स बोक्नु थिएन।
अनि किन हिरोगिरी देखाएर?
भर्खरै त्यो बोल्यो नि किन हिरोगिरी देखाएर अरे, यो दाइलाई मेरो कास्ट थाहा छैन क्या गिरी भनेर, गिरो हो अनि कास्ट गिरी हो, त्यही भएर हिरो गिरी बरु सिम्पल। कसम यो मोटो दाइ र यतापट्टि यो ड्रेसमा भएको दाइले चाहिँ कसम रिस उठाएकै थियो क्या मलाई। त्यसपछि पनि के के को कुरा भएको थियो, अब सब कुरा रेकर्ड गरेन होइन, त्यो चाहिँ गरेको छैन मैले रेकर्ड, नत्र म्युट गरेको भए पनि देखाइदिन्थेँ। गाह्रो छ किन हेरेको मैले त्यस्तो केही भनेको पनि छैन, मेरो गल्ती थियो होइन, मैले चिट काट्नुपर्ने थियो, चिट काट्न रेडी थिएँ, तर किन उहाँतिर जाँदैन, 500 रुपियाँ दिएर हुन्छ भनेपछि कुरै सकाइदिउँ न, चिट काटेर 500 रुपियाँ दिनेवाला है, फेरि चिट नकाटेर 500 रुपियाँ दिनेवाला होइन, त्यो भनेको थिएँ। तर त्यो हुँदैन रहेछ। त्यसपछि 3 लिटर पेट्रोल दिउँ नि त 500 रुपियाँ गर्नुभन्दा, तर मैले सस्तो त 3 लिटर गर्नु पर्थ्यो नि त, म 3 लिटर दिन सक्थेँ। मलाई कन्टेन्ट चाहिएको पनि होइन, कन्टेन्ट चाहिएको भए मैले उहिले हालिसक्थेँ, हाल्न मन छैन, त्यही पनि एउटा हुन्छ नि आफ्नो गल्ती पनि छ, खै किन किन बनाउँदिनँ भन्दा भन्दा बनाउनु मन लाग्यो। अनि त्यो एउटा अवेरनेस टाइप, कसैले यस्तो गर्ने भने सिधै 100 फोन गरे हुन्छ, आफू झुक्नु पर्दैन होइन। अनि त्यसपछि अलवेज सेफ्टी फर्स्ट, हेलमेट लाउनुहोस्, सकेसम्म चिट काट्ने वातावरण नबनाऊँ होइन। अनि त्यसपछि पनि अर्को त्यो ड्रेसवालाले किन हेरेको भन्दा त भनेर बोल्दै हुनुहुन्थ्यो, म त त भनेर त बोलेको थिएन होइन। अनि त्यसपछि उहाँले के भन्नुभएको थियो भनेपछि हाम्रो भाषा यस्तै हो अरे, हाम्रो गाउँतिर भाषा बोल्ने भाषा यस्तै हो अरे। म पनि मेरो साथीहरूसँग बोल्ने भाषा बोल्दिनँ त, भन्न मन थियो तर मिल्दैन, गाह्रो। त्यसपछि चिटचिट काटेँ होइन। त्यसपछि म त्यहाँबाट निस्केँ, त्यसपछि घर गएँ। घर गएपछि लगभग कुरा सकियो, यसमा गल्ती त मेरै छ, हेलमेट नलाएर मैले त्यस्तो नगरेपछि यस्तो हुँदै हुँदैन थियो। त्यसपछि उतापट्टि अर्को मेन हाइवेको बाटो गइरहेको थिएँ म, अनि त्यहाँको दाइसँग ट्राफिक सरसँग कुरा भयो। अस्ति त मलाई समात्यो नि त सर, उता माथि हेलमेट नलाएको थिएँ। ए भाइ तिम्रो त्यो बाटो पर्दैन नि त, तिम्रो बाटो त यताबाट हिँड्नु नि, यताबाट हिँड नि, हामी केही गर्दै गर्दैनौँ नि तिमीलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यसको उहाँसँग अर्को एकजना जनपदको पनि सर हुनुहुन्थ्यो होइन। अनि त्यसो उहाँ त गएर नै कुरा गर्नुभएको रहेछ क्या। म काठमाडौँ आउनुभन्दा जस्ट 3-4 दिन अगाडि उहाँसँग भेट भएको थियो। अँ भाइ अस्ति म गएको थिएँ उतातिर, कुरा भएको थियो, तिनीहरू त्यस्तै हो भाइ, छोडिदेऊ कुरा होइन। अब यस्तै अब यतापट्टिको मेन हाईको दाइहरूले चिन्नु भएको थियो मलाई को को भनेर पनि। अनि त्यहाँ चाहिँ बाइकल साइक भन्दा पनि बाइक साइकवाला भाइ भनेर चिन्नुहुन्छ होइन। जस उहाँ एकदमै राम्रो क्या, उतापट्टि गोगली भन्ने ठाउँको ट्राफिक दाइ होइन। अनि एकजना उहाँको साथीले क्रस फायर उडाउँदो रहेछ। त्यसपछि भाइ तिमीलाई बाइक उडाउन आउँछ, उडाउन अरे, ल मलाई पुलिसले उडाउ अरे होइन, उडायो भने फेरि समात्दैन टेन्सन। त्यसपछि तिनजनाले भनेको थियो नि मेन ट्राफिक सर चाहिँ नउडाउ भाइ, के लडिहाल्यो भने फेरि झ्याउ हुन्छ यताउता होइन दाइ, लड्न त लड्दैन भने उहिले हान्दै पपअप उहिले त्यस्तो माथि त होइन लाइक नर्मल हान्दै। त्यसपछि भाइ कसरी उडाउँछन् भाइ भन्दा चाहिँ यस्तो यस्तो गरेछ गुइँ उडाउनु सक्यो भने। जस यतापट्टिको राम्रो हुन्थ्यो, यतापट्टिको पनि चिनेर पनि खै एटिट्युड देखा टाइपको, खै के भयो के भयो, आफ्नै गाउँमा लफडा पऱ्यो होइन। ठिकै छ, यस्तो हुन्छ कहिलेकाहीँ। इफ यो भिडियोले कसैलाई हानि पुऱ्याएको छ भनेपछि सरी फर that, but मलाई बाल हो होइन, म बनाउँदिनँ भनिरहेको थिएँ, त्यही पनि यो भिडियो बनाएँ। This is for you guys. मेरो मिस्टेक छ, what I did, त्यो कहिलेकाहीँ हुन्छ होइन। हाइवेमा त होइन, जस राम्रोसँग बाइक नचलाउने ठाउँमा अफ रोडमा नर्मल त्यो कति किलोमिटर थियो, 1.5 किलोमिटर जति होला होइन। त्यति पनि के लानु पर्यो, त्यो पनि सानो लिएर आउनु पर्छ, त्यसमा गर्मीमा गाह्रो थियो, त्यही भएर हेलमेट लगाएको थिएन। So extremely sorry for that है, हेलमेट नलगाएको रिजनमा बिङ मोटो भ्लगर नलगाउँदाखेरि बुझ न, त्यही हो। सो त्यति नै थियो video. So as usual I right out, see guys next vlog. Till then bye bye, stay safe, safety gears use गर्नुहोस्, ग्लोभ्स लगाउनुहोस्, नी प्याड, हेलमेट त छुटाउनै भएन होइन। बिस्तारै भ्लग गर्दै गरौँला। यस्तै नराम्रो काम नराम्रो केही इन्सिडेन्ट भइसकेको छ भनेपछि नडराएर सिधै 100मा फोन गरेर you can complain होइन। जस्तै हजुरले अब लेन काट्नु भएको छ भने त्यो पनि ट्राफिक होइन, तर लेन काटेको चाहिँ छ त्यस्तो भन्ने थाल्यो भने पनि 100मा फोन गरिदिने, सिधै आफू उहाँभन्दा ठुलो मान्छेसँग कुरा गरिदिने होइन, कुरा सकाइदिने। तर यो हजुरको गल्ती छ भनेपछि सोर्स लगाउने काम चाहिँ नगरौँ होला। Follow traffic rules. Thank you, that's it. अर्को भ्लगमा भेटौँला। जय नेपाल।